बहुउद्देश्यीय हलको भौतिक पूर्वाधारको काम सकियो, प्राविधिक काम धमाधम। संघीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले बहुउद्देश्यीय हलको भौतिक पूर्वाधारको काम सम्पन्न भए पनि प्राविधिक काम बाँकी रहेको बताएका छन्। मंगलबार नयाँ संसद भवन स्थित बहुउद्देश्यीय हलको अवलोकन गर्दै उनले हालको प्राविधिक तयारी भोलि बेलुकासम्म पूरा हुने अपेक्षा गरेको छ। उनले सुरक्षा व्यवस्थापनको काम भने सम्पन्न भइसकेको जानकारी दिए। उनले भने भौतिक पूर्वाधारको काम सकिए पनि प्राविधिक काम बाँकी छ, जुन भोलि बेलुकासम्म तयार हुन्छ। सुरक्षाको व्यवस्थापनको काम पनि सकिएको छ। राम्रो गुणस्तर सेवामा समस्या देखिएको छ। सभामुखको कुर्सी सचिवालय स्थानदेखि सबै सानो आकारमा छ। गिरीले सेवा तथा गुणस्तरका केही पक्षमा भने सुधार आवश्यक रहेको उल्लेख गरे। उनले हालका लागि अर्को विकल्प नभएको स्पष्ट पार्दै प्रतिनिधि सभाको स्थायी हल कहिले निर्माण सम्पन्न हुन्छ भन्ने निश्चित अवस्था नरहेको बताए। संसदहरूको शपथ ग्रहण र पहिलो अधिवेशन यही बहुउद्देश्यीय हलमै सञ्चालन हुने सम्भावना रहेको उनको भनाइ छ। हामीसँग अर्को विकल्प थिएन र छैन पनि। प्रतिनिधि सभाको हल कहिले बन्छ भनेर भन्न सकिने अवस्था पनि छैन। निर्माण कार्य जारी नै छ। शपथ यही र पहिलो अधिवेशन यही नै बित्ने जस्तो देखिन्छ। सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवनको छैटौं पटक म्याद थपेर निर्माणको काम भइरहेको छ। 21 फागुनको निर्वाचनबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले निर्माणाधीन संसद भवनको बहुउद्देश्यीय हलमा बिहिबार शपथ लिँदैछन्। सांसदहरूलाई ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ गराउने कार्यक्रम छ। केसीले 274 सांसदलाई शपथ गराउने कार्यसूची तय भइसकेको छ।